खोली तिरमा मौवाको लोकतो, जानी भए लौ झोला बोकतो। ए नैना ए नैना नैना, तिमी जस्ती राम्री त कोही छैन, तिमी जस्ती राम्री त कोही छैन। नमस्कार, म कलाकार सूर्य खड्का। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ जेके फिल्म्स क्रिएसन। यस च्यानलमा आएका भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
कार्यक्रम देश प्रदेश, देश प्रदेश।
विदेशमा रहेर उच्च शिक्षा हासिल गरिरहेका नेपाली विद्यार्थीहरूका कथा,
विदेशको रहनसहन र संस्कृतिका कुरा,
विदेशमा रहेर पनि आफ्नो व्यवसायमा सक्रिय नेपालीहरूसँगको कुराकानी, साथै
विदेशमा रहेर आफ्नो कला संस्कृतिमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको रमाइलो कुराकानी।
हामी समेट्छौँ सबै क्षेत्रका विषयवस्तु।
अब
जापानको राजधानी टोकियोसँगै नागोया, योकोहामा र चिबाबाट एकैसाथ कार्यक्रम देश प्रदेश, देश प्रदेश।
यस कार्यक्रमको साथमा मान्जुकु हाउस इकेबुकुरो, इकेबुकुरो स्टेसनबाट 4 मिनेट मात्र। स्वादिष्ट नेपाली परिकारहरूको साथमा बर्थडे पार्टी, विवाह पार्टी, पास्नीको लागि राम्रो व्यवस्था छ। निकु साकावा तेङ्गोकु सिन्जुकु खाबुकुच्यो, सिन्जुकु स्टेसनबाट 5 मिनेट मात्र। विवाह, पास्नी, बर्थडे र खाराओकेको पनि राम्रो व्यवस्था छ। Hungry Indian Nepali curry house Shimo Akatsuka, Shimo Akatsuka स्टेसनबाट 5 minute मात्र। स्वादिष्ट नेपाली परिकारको साथमा विवाह पार्टी, बर्थडे पार्टी, पास्नी आदिको लागि पनि राम्रो व्यवस्था छ।
कार्यक्रम देश प्रदेश, देश प्रदेश।
गुलेलीले ए बिसुन खायो चारीले हाना गुलेलीले, बिसुन खायो चारीले हाना गुलेलीले।
आदरणीय दाजु राज ढकालबाट चाहिँ धेरै सपोर्ट मिलेको थियो सुरुवातका दिनमा, जस्तै रेकर्डिङ स्टुडियोमा लगेर यसरी रेकर्ड हुन्छ भनेर देखाइदिने एउटा मैले चाहिँ गीत सङ्गीतको एउटा गुरु भन्छु उहाँलाई, चाहिँ मध्यनजर गरेर विभिन्न किसिमका कामहरू पनि गरिरहेका छौँ। पछिल्लो समयमा गीत सङ्गीतहरू गरिरहँदाखेरि अलिकता असहज छ विदेशबाट काम गर्दाखेरि।
शनिबार बिदा छ आज शुक्रबार हिँड घुम्न जाऊँ।
आदरणीय दर्शकबेनहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म्स र आज हामी कार्यक्रम देश प्रदेशको विशेष श्रृङ्खलाका साथमा उपस्थित भइसकेका छौँ र आज हामी नयाँ अतिथिका साथमा कार्यक्रममा उपस्थित भएका छौँ। कार्यक्रम देश प्रदेश जापानबाट प्रसारण हुन्छ र जापानमा रहेर विभिन्न व्यवसायमा सक्रिय व्यवसायीहरूसँगको कुराकानी र यहाँ रहेर विद्यार्थी भिसामा रहेका विद्यार्थीहरूसँगको कुराकानी, त्यस्तै जापानमा रहेर नेपाली गीत सङ्गीतमा सक्रिय स्रष्टा र सर्जकहरूसँगको विशेष कुराकानी हामी कार्यक्रम देश प्रदेशमा प्रस्तुत गर्छौँ। र आजको कार्यक्रममा पनि हामीसँग जापानमा रहेर लामो समयदेखि नेपाली गीत सङ्गीतमा सक्रिय लोक तथा दोहोरी गायक अमित सापकोटा हुनुहुन्छ। आज उहाँसँग रहेर आज हामी विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा ढिलो नगरिकन स्वागत गर्नतर्फ लागौँ।
कार्यक्रम देश प्रदेश, देश प्रदेश।
स्वागत छ अमितजी यहाँलाई कार्यक्रममा।
नमस्ते कृष्णजी। र यतिखेर जेके फिल्म्स क्रिएसन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक भवनप्रति म अमित सापकोटा नमस्कार छु।
जति पनि अहिले जेके फिल्म्स हेरिराख्नु भएको छ, कति दर्शकहरूले त तपाईँलाई चिन्नुहुन्छ, तपाईँलाई नचिन्ने दर्शकहरूको लागि तपाईँको परिचय दिनुहोस् न।
नमस्ते, म अमित सापकोटा, अमित सापकोटै नामले चिन्न सक्नुहुन्छ यहाँहरूले। र पछिल्लो समयमा गीत सङ्गीतमा लागिरहँदाखेरि गायक सर्जक अमित सापकोटा भनेर भन्नुहुन्छ, निकै खुसी लाग्छ। सबैको माया पाइरहेको छु, माया गर्नुहुन्छ, सम्पूर्णप्रति आभारी छु।
तपाईँ जापानमा आफ्नो कर्मथलो बनाउँदै जापानबाट नेपाली गीत सङ्गीतमा पनि सक्रिय हुनुहुन्छ। अहिले तपाईँको हालसालै जुन तिज गीत बजारमा अहिले चर्चामा छ, यसबारेमा छोटो केही बताइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
पक्कै पनि अहिले हाम्रो चाहिँ कोरोनाको महामारीको कहर त छँदैछ, त्यसै यो क्रममा पनि हामीले चाहिँ गीत सङ्गीतलाई निरन्तरता दिने क्रममा अहिले तिज गीत मैले बजारमा लिएर आएको छु। यहीँ हामीले जापानमै रेकर्ड गरेर नेपालमा सबै कामहरू सकेर नेपालमै सुट गऱ्यौँ। र सम्झिन चाहन्छु सर्जकद्वय अर्जुन सुवेदी सर, उहाँको शब्द रहेको छ भने सङ्गीत भन्नुभएको छ आदरणीय परदेशी गायक सूर्य खड्का दाजु, र स्वर भरेका छौँ मैले र टिका सानुजीले भन्नुभएको छ।
अहिले यसपालि तिजमा चाहिँ राम्रै माया पाइरहेको छ यो गीतले भन्नुपर्छ।
पक्कै पनि आज तपाईँ हाम्रो कार्यक्रममा उपस्थित हुनुभएको छ र दर्शकहरूलाई आज हामी तपाईँकै मुखबाट यो गीत सुनाउने कोसिसमा लागिरहेका छौँ, कृपया।
त्यो पनि म मेरो गुलेली बन्दुक टिमका सबैलाई एकदम सम्पूर्ण टिमलाई सम्झेर म एक टुक्का गाउने कोसिस गर्छु।
कति राम्री देखिएकी रातो सारी लाउँदा, कति राम्री देखिएकी रातो सारी लाउँदा, टाढा टाढा हुन खोज्यौ तिजमा भेट्न आउँदा, हाना गुलेलीले ए बिसुन खायो चारीले हाना गुलेलीले, बिसुन खायो चारीले हाना गुलेलीले, ए बिसुन खायो चारीले हाना गुलेलीले, बिसुन खायो चारीले हाना गुलेलीले, बिसुन खायो चारीले हाना गुलेलीले, बिसुन खायो चारीले हाना गुलेलीले। हस्।
पक्कै पनि बिसुन खायो चरीले हाना गुलेलीले तपाईँले अघिल्लो वर्ष पनि इन्टरनेटको तार भन्ने गीत निकाल्नुभयो, त्यो छुट्टै प्याटर्नको थियो, अहिले र डान्सिङ नम्बर टाइपको छुट्टै निकाल्नुभयो, कसरी आयो यसबारेमा चाहिँ जुन तपाईँले पहिला र अहिलेमा डिफ्रेन्ट टाइपको दिन खोज्नुभयो, यसको चाहिँ कसरी आयो यसको सिर्जना चाहिँ?
पक्कै पनि म गीत सङ्गीतमा निरन्तरता दिने क्रममा चाहिँ फरक फरक किसिमको गीतहरू गर्न चाहिँ रुचाइरहेको छु मैले यतिखेर। अघिल्लो वर्ष मैले बुट्टेसारी गीत निकालेँ, त्यसै गरी त्योभन्दा अगाडि चाहिँ अलिकति कमेडी बेसमा रह्यो इन्टरनेटको तार नामक गीत निकालेँ। त्यसै गरी त्योभन्दा अगाडि पनि थुप्रै अब एकल लोकगीत लगायतका गीतहरू चाहिँ बजारमा छन् अहिले यतिखेर। र योपालि चाहिँ अलिकता नामले पनि अलिकता फरक जस्तो देखिएको हो। हुन चाहिँ तिज गीत सबै नाच्ने टाइपकै हुन्छन्, सबै चाहिँ हाम्रो चाहिँ महिलाहरूको मानचाड तिजलाई फोकस गरेर चाहिँ सबै सर्जक स्रष्टाहरूले पनि नाच्ने प्याटर्नकै गीतहरू बजारमा आइरहेका छन्। त्यही भिडमा चाहिँ म पनि एउटा नाच्ने गीत लिएर आएको छु र यो गीत चाहिँ मलाई एकदम आफैलाई पनि मन परेको गीत थियो। र हाम्रो चाहिँ यहीँ जापानमै हुनुहुन्छ सर्जक अर्जुन सुवेदी सर, उहाँलाई चाहिँ सम्झिन चाहन्छु। उहाँले गीत देखाएपछि सुनाएपछि मैले चाहिँ यो टाइपको चाहिँ गीत मलाई एकदम मन पऱ्यो, ल त गरौँ भनेर चाहिँ हामी चाहिँ सूर्य खड्का दाजुसँग सल्लाह गरेर हामी चाहिँ गीत निकाल्यौँ। अलिक फरक नामले मात्र फरक छ जस्तो लाग्छ, नाच्ने त लगभग लगभग तिजमा चाहिँ नाच्ने प्रकारका गीतै आउँछन्।
हजुर, पक्कै पनि तपाईँलाई एकदम शुभकामना छ। अहिले युट्युबमा एकदम धेरै दर्शकहरूको माया पाइराख्नु भएको छ। जुन हुन्छ नि तपाईँ विदेशमा रहेर आफ्नो कामसँगै नेपाली गीत सङ्गीतमा पनि सक्रिय हुनुहुन्छ, कतिको अप्ठ्यारो हुन्छ जुन विदेशमा रहेर नेपाली गीत सङ्गीत जुन रेकर्ड गराउनेदेखि लिएर हरेक किसिमका समस्याहरू हुन्छन्, कतिको समस्या देख्नुहुन्छ विदेशमा बसेर गीत सङ्गीतमा लाग्दाखेरि?
यस्तो छ, विदेशमा बसेर गीत सङ्गीत गर्दाखेरि विदेशमा हुन त हामी एक हिसाबले चाहिँ काममा बाँधिएका छौँ र त्यो काम बाहेकको समयलाई हामीले सदुपयोग गर्दै आफ्नो कला संस्कृतिमा लाग्ने क्रममा चाहिँ हामीले गीत सङ्गीतहरू बजारमा लिएर आएका छौँ। गीत सङ्गीत मात्र नभइकन पनि हामीले चाहिँ आफ्नो कला संस्कृतिको उत्थान सम्वर्धनका लागि हामी जसरी हामी यहीँ जापानमा पनि राष्ट्रिय लोक तथा गीत प्रतिष्ठान जापान संस्थामा आबद्ध छौँ, स्वयं म आफै कोषाध्यक्ष छु र हामीले विभिन्न किसिमका यहाँको जापानी समुदायमा विभिन्न किसिमका कार्यक्रमहरू पनि गरिरहेका हुन्छौँ। गीत सङ्गीत त एउटा पाटो छँदैछ र हाम्रो समग्रमा एउटा संस्कृतिलाई चाहिँ मध्यनजर गरेर विभिन्न किसिमका कामहरू पनि गरिरहेका छौँ। पछिल्लो समयमा गीत सङ्गीतहरू गरिरहँदाखेरि अलिकता असहज छ विदेशबाट काम गर्दाखेरि। यहाँ जस्तै रेकर्डिङको क्रममा चाहिँ हामी स्टुडियोमा जान्छौँ, स्टुडियोमा बस्ने हाम्रो रेकर्डिस्ट चाहिँ जापानिज हुनुहुन्छ, भाषाको हिसाबले पनि हामीलाई सुरुका दिनमा समस्या भएको थियो र अहिले चाहिँ हामीले चाहिँ उहाँलाई लगभग लगभग हामी एकै ठाउँमा मात्र रेकर्डिङ गरिरहेका छौँ। त्यसो हुँदाखेरि चाहिँ कस्तो गर्न खोजिरहेका छन् त यिनीहरूले भन्ने किसिमको बुझाइ चाहिँ उहाँमा लगभग लगभग आइसकेको छ। मोटामोटी उहाँले चाहिँ बुझ्नुहुन्छ, अहिलेसम्म हामी चलिरहेका छौँ, गर्नुभएको छ उहाँले।
पक्कै पनि तपाईँहरूले जस्तै एरेन्ज नेपालमा हुन्छ, यहाँबाट चाहिँ भोइस जुन रेकर्ड गरेर पठाउनुहुन्छ, जस्तै नेपालमै एरेन्ज गरेर वहीँ एरेन्जरको साथमा जसरी भोइस रेकर्ड गर्दा र तपाईँहरूले यहाँबाट भोइस रेकर्ड गरेर पठाउँदाखेरि कस्तो समस्या हुन्छ, केही फरक पाउनुहुन्छ यसमा?
फरक चाहिँ नेपालमा बसेर गीत सङ्गीतमा काम गर्दा र विदेशमा बसेर हामी चाहिँ यसरी गरिरहेका छौँ, यसमा फरक छ। किन भन्दाखेरि नेपालमा बसेर आफूसँगै बसेर आफ्नो टेक्निकको कुराहरू चाहिँ त्यहाँ एरेन्जरसँग सल्लाह बमोजिम हामीले गीत सङ्गीत गर्दा चाहिँ छुट्टै किसिमको हुन जान्छ भने यहाँ बसेर हामीले चाहिँ रेकर्ड गरेर फोनमा भोइसको माध्यमबाट हामीले नेपालमा गीत पठाएर त्यसपछि त्यसको एरेन्ज आइसकेपछि यहाँ गाउने अलिकति क्वालिटीको हिसाबले पनि अलिकति फरक चाहिँ छ। सम्भवतः नेपालमा बसेर गर्दा चाहिँ राम्रो छ गीत सङ्गीत।
खुसी खोज्न हिँड्या हो परदेश, खुसी खोज्न हिँड्या हो परदेश, आउँछु छिट्टै फर्केर घर देश, आउँछु छिट्टै फर्केर घर देश, सुर्ता नगर केही दिनलाई मात्र हो माया नमार। नमस्ते, मेरो नाम कर्मदोङ तामाङ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म्स। यो च्यानललाई कृपया सब्सक्राइब अनि यो च्यानल मार्फत आउने भिडियोहरूलाई सबैलाई लाइक्स, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। Thank you very much.
कार्यक्रम देश प्रदेश, देश प्रदेश।
आदरणीय दर्शकबिनहरू, हामी कार्यक्रम देश परदेशको बसाइमा छौँ र आज हामीसँग कार्यक्रम देश परदेशको बसाइमा जापानमा रहेर लामो समयदेखि जापानलाई आफ्नो कर्मथलो बनाउँदै नेपाली गीत सङ्गीतमा पनि सक्रिय लोक तथा दोहोरी गायक अमित सापकोटा हुनुहुन्छ। आज हामी उहाँसँग रहेर विशेष कुराकानी गरिरहेका छौँ। तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ, फेरि पनि स्वागत छ कार्यक्रममा।
धन्यवाद कृष्णजी।
म अब तपाईँको बालापनतिर जान चाहेँ, जुन तपाईँ बाल्यकाल अवस्थामा गीत गाउनुहुन्थ्यो, जस्तै स्कुल कलेजमा गीत गाउनुहुन्थ्यो कि अथवा युवा अवस्थामा लागेपछि म गीत सङ्गीतमा लाग्छु भन्ने कस्तो सोच आयो तपाईँलाई?
होइन, गीत सङ्गीतप्रतिको झुकाव चाहिँ मेरो सानैदेखि नै, बाल्यावस्थादेखि नै थियो। मैले बाल्यावस्थाबाटै गीत चाहिँ अलिकता गाउने अनि गाउँ समाजमा पनि जस्तो रतौलीदेखि लिएर भजन कीर्तनदेखि लिएर यस्ता कुराहरूमा चाहिँ जस आफ्नो चाहिँ रुचि भएपछि पुगिन्थ्यो। राति भए पनि हामी चाहिँ रतौली कतै गाइरहेका छन् भन्थे बिहाको उसमा समयमा म लुकेर पनि जान्थेँ। मादल सादल बजाउनको लागि पनि म सानैदेखि अलिकता रतौलीमा मादल सादल बजाउनेदेखि लिएर गीत सङ्गीतमा चाहिँ झुकाव चाहिँ सानैदेखि थियो। र एउटा आधिकारिक रूपमा आफूले गीत सङ्गीतलाई बजारमा ल्याएको चाहिँ म यहीँ जापान आएदेखि नै भन्नुपर्छ। जापान आएको केही समय लगत्तै मैले चाहिँ पहिलो गीत निकालेको थिएँ र गीत सङ्गीतमा निरन्तरता चाहिँ अहिलेसम्म छ।
पक्कै पनि घर परिवारबाट कतिको सपोर्ट पाउनु हुन्छ नि, घर परिवारमा छोरो गीत सङ्गीतमा लाग्यो अब यो बिग्रिने भयो, यस्ता किसिमका समस्याहरू पनि धेरै भन्छन्, कतिको सपोर्ट पाउनुभयो घर परिवारबाट?
होइन, गीत सङ्गीतमा मलाई घर परिवारको सपोर्ट चाहिँ पक्कै पनि छ। घर परिवारको सपोर्ट नहुने हो भने अहिलेसम्म गीत सङ्गीत चाहिँ रोकिन्थ्यो होला सायद। घर परिवार नै मुख्य भूमिकामा रहन्छ।
भनेपछि एकदम सपोर्ट छ तपाईँको घर परिवारबाट।
हजुर, पक्कै सपोर्ट छ।
अहिले हामी कार्यक्रम देश परदेशको बसाइमा छौँ र जापानमा अहिले कोरोनाको महामारीले गर्दा जापान लगायत विश्वभरि जुन किसिमको समस्या आइरहेको छ, जापानमा अहिले नेपाली जुन साङ्गीतिक कार्यक्रमहरू हुन्थ्यो यो पनि एकदम कम भइराखेको छ। यसले जुन जापानमा रहेर गीत सङ्गीतमा लागिराख्नुभएका गायकहरूलाई कतिको प्रभाव पार्छ, जुन जापानमा कार्यक्रमहरू अहिले भइराखेको छैन, यसबारेमा के भन्नुहुन्छ यहाँ?
यसलाई चाहिँ हामीले जापानलाई मात्र निहालेर नहेरौँ, किन भन्दाखेरि यो एउटा विश्वव्यापी महामारीको रूपमा रहेको छ। यसले गर्दाखेरि अघिल्ला वर्षहरूमा चाहिँ यसपालि चाहिँ अलिकता कार्यक्रमहरू गर्न सम्भवतः नगर्नु होला भन्छु, म आफैले पनि नगर्नु होला भन्छु। हामीहरू कलाकार भइकन पनि हामी स्टेज सो चाहिँ गर्छौँ, तर चाहिँ यो बेलालाई मध्यनजर गरेर आफ्नो चाहिँ एउटा स्वास्थ्यलाई पनि हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यो महामारीको बिचमा चाहिँ हामीहरू सबै एक ठाउँमा जमघट हुनेदेखि लिएर विभिन्न किसिमका कार्यक्रमहरू गर्न खोज्दाखेरि चाहिँ महामारीमा हामी फस्न सकिन्छ। त्यसले गर्दाखेरि यो बेला चाहिँ कार्यक्रमहरू नभएकै राम्रो जस्तो लाग्छ मलाई। र यो समयमा चाहिँ हामीहरू चाहिँ अब घरमै बस्छौँ, गीत सङ्गीत हेर्छौँ, गीत सङ्गीत गाउँछौँ, घरमै हुन्छ सबै कुराहरू।
आफ्नो स्वास्थ्यको ख्याल गरौँ होइन, कोरोनाबाट बचौँ भन्नुहुन्छ।
हजुर
जुन तपाईँको अघिल्लो वर्षको तिज गीत थियो, हामी यसबारे पनि छोटो कुराकानी गरौँ। तिजको माहौल छ। अघिल्लो वर्षको तपाईँको तिज गीत थियो बुट्टे सारी है, यसबारेमा पनि छोटो जानकारी दिनुहोस् र हाम्रा दर्शकहरूको लागि यो गीत गाएर सुनाइदिनुहोस् न।
हजुर, बुट्टेसारी पक्कै पनि। मैले चाहिँ अघिल्लो वर्ष बुट्टेसारी गीत तिजमा लिएर आएको थिएँ। मैले र आदरणीय, मैले भाउजू भन्छु उहाँलाई, देवी घरती मगर हुनुहुन्छ, उहाँले र मैले आवाज भरेको थियौँ। लय शब्दमा आफैले गरेको थिएँ। हामीले म्युजिक भिडियो पनि जापानमै तयार गऱ्यौँ। त्यसलाई चाहिँ अलिकति यहीँको परिवेशमा रहेर यहीँ जापानवासी आदरणीय दिदीबहिनीहरूसँग चाहिँ सहकार्य गरेर हामीले यहीँ जापानमै भिडियो निर्माण गऱ्यौँ। हुन्छ, यो गीत एक टुक्का म सुनाउँछु।
लागेपछि तिजैको रनको ननाची मन मान्दैन एक फन्को, ननाची मन मान्दैन एक फन्को। हे बुटे सारी लरका लर्काउँदा कति राम्री कमराई मर्काउँदा लागेपछि तिजैको रनको ननाची मन मान्दैन एक फन, ओ ननाची मन मान्दैन एक फनको। हजुर।
त्यो पनि एकदम मिठो गीत गाउनुभयो। र कार्यक्रम देश परदेशको बसाइमा छौँ र आज हामीसँग हुनुहुन्छ गायक अमित सापकोटा। उहाँसँग रहेर आज हामी विशेष कुराकानी गरिरहेका छौँ। तपाईँको सुरुवाती गीत सङ्गीतमा लाग्दाखेरिको सुरुवाती अवस्थाहरू कस्तो थियो, कतिको समस्या थियो, यसबारे पनि छोटो जानकारी दिनुहोस्।
पक्कै पनि सुरुवाती दिनमा सबैलाई अप्ठ्यारो नै छ गीत सङ्गीतमा लागिरहँदाखेरि। सुरुवाती दिनमा चाहिँ हुन त मेरो हिसाबले मलाई चाहिँ अलिकति सपोर्ट चाहिँ मेरो आदरणीय दाजु राज ढकालबाट चाहिँ धेरै सपोर्ट मिलेको थियो सुरुवातका दिनमा। जस्तै रेकर्डिङ स्टुडियोमा लगेर यसरी रेकर्ड हुन्छ भनेर देखाइदिने एउटा मैले चाहिँ गीत सङ्गीतको एउटा गुरु भन्छु उहाँलाई। उहाँबाट गीत सङ्गीत नसिके पनि गीत सङ्गीतको हिसाबले चाहिँ उहाँबाट धेरै कुराहरू सिक्ने अवसर पाएको थिएँ मैले सुरुवाती दिनहरूमा। त्यसले गर्दाखेरि लगभग लगभग हाम्रो पहिलो गीत भोलि शनिबार निकाल्दाखेरि चाहिँ उहाँबाट धेरै सपोर्ट मिल्यो मलाई। सबै कामहरू उहाँले गरिदिनु भएको थियो म यहाँ भए पनि, र म आफ्नो छुट्टीको बेलामा नेपाल जाँदाखेरि चाहिँ गीत उहाँ भोकल गर्ने अवसर पाएँ। त्यसरी नै सपोर्ट चाहिँ मलाई राजु ढकाल दाजुको थियो। त्यसले गर्दाखेरि मलाई खासै असहज चाहिँ भएन भन्नुपर्छ।
जुन तपाईँको पहिलो गीत भोलि शनिबार भन्ने थियो, यसबारेमा पनि छोटो जानकारी दिँदै यो गीत सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूको लागि।
पक्कै पनि मैले मेरो पहिलो गीत भोलि शनिबार बिदा छ भन्ने, विशेष गरी म यहाँ जापानमा रहेको कारणले पनि यहाँ चाहिँ विशेष गरी शनिबार आइतबार बिदा हुने र नेपालको परिवेशमा पनि शनिबार बिदा हुने हिसाबले चाहिँ मैले आदरणीय सर्जक एकनारायण भण्डारीज्यूसँग सल्लाह गरेर ल यस्तो खाले गीत छ भन्ने हिसाबले कुरा भयो हाम्रो, र अनि हामीले चाहिँ त्यो गीत गऱ्यौँ। यसमा चाहिँ आदरणीय राज ढकाल दाजुले चाहिँ मलाई सबै कुराहरू म्यानेज गरेर म आफूले स्वर भरेँ। नेपाल जाँदाखेरि स्वर भरेको थिएँ, देवी घरती भाउजू र मैले गीत गाएका थियौँ। यो गीत म एक टुक्का सुनाउन चाहन्छु।
फुर्सद हुन्न जागिर खाएसी चाड झैँ लाग्छ शनिबार आएसी सधैँ कामको काम, भोलि शनिबार बिदा छ आज शुक्रबार हिँड घुम्न जाम। जागिर खाएसी चाड झैँ लाग्छ शनिबार आएसी सधैँ कामको काम, भोलि शनिबार बिदा छ आज शुक्रबार हिँड घुम्न जाम। भोलि शनिबार बिदा छ आज शुक्रबार हिँड घुम्न जाम।
के मिठो गीत सुनाउनु भयो। र अहिले जुन बजारमा, अहिले गीत सङ्गीत बजारमा जुन किसिमका विकृतिहरू आइराखेका छन्, गीत सङ्गीतमा जुन भिडियोदेखि लिएर अडियोसम्म जुन किसिमको विकृति आइराखेको छ, यसमा के भन्नुहुन्छ तपाईँ गीत सङ्गीत बजारमा आएको विकृतिको बारेमा?
पक्कै पनि पछिल्लो समयमा गीत सङ्गीतमा केही विकृतिहरू देखिएको छ। यसको लागि चाहिँ एउटा संस्थागत हिसाबले राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पनि हाम्रो चाहिँ केन्द्रले चाहिँ धेरै भूमिका खेलिरहेको छ। यसको लागि चाहिँ कसरी यसलाई चाहिँ निर्मूल गर्न सकिन्छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर चाहिँ हाम्रो चाहिँ संस्थाले पनि गरिरहेको छ। र हामीले पनि जापानमा अहिले हालसालै केही दिन अगाडि नै हामीले चाहिँ विज्ञप्ति जारी गरेका छौँ। यसरी गीत सङ्गीतमा चाहिँ विकृति नफैलाउँ, राम्रा किसिमका गीतहरू बजारमा ल्याउँ, राम्रो काम गरौँ, गीत सङ्गीतमा आफ्नो लोक संस्कृतिलाई चाहिँ आफ्नो कला संस्कृतिलाई जोगाउनको लागि चाहिँ हामीले राम्रो कदमहरू चालौँ भनेर चाहिँ हामीले जापान शाखाले पनि विज्ञप्ति हामीले निकालेका छौँ। र यसै गरी विकृति विसङ्गति भनेको एउटा सर्जकको हातमा छ। किन भन्दाखेरि सर्जकले कस्तो किसिमको गीत सिर्जना गर्नुहुन्छ र सर्जकबाट सङ्गीतकारसँग कस्तो किसिमको गीत सङ्गीत जान्छ, उहाँले कसरी सङ्गीत गर्नुहुन्छ, कस्ता किसिमका बाजाहरू प्रयोग गर्नुहुन्छ र गायकले गाउने कि नगाउने, यो तिनवटा कुराहरूमै भर पर्छ। किन भन्दाखेरि गीत सङ्गीत यहाँबाट उत्पादन हुने गरेको छ र गीत बनाइसके पनि एउटा किसिमबाट हामीले चाहिँ रेकर्डिङ स्टुडियोसम्म पुग्छौँ। त्यसो हुँदाखेरि कस्ता गीतहरू रेकर्ड गर्न दिने नदिने भन्ने कुराहरू चाहिँ हाम्रो चाहिँ रेकर्डिङ पार्टमा पनि डिपेन्ड गर्छ। त्यसले गर्दाखेरि स्वयं आफै कलाकार नै आफै स्वयं चाहिँ सजग हुन आवश्यक छ यो विकृति विसङ्गतिको मामिलामा।
पक्कै पनि अहिले तिजको माहौल छ र तपाईँबाट हामी एकदम आज गीतको अपेक्षा गरिरहेका छौँ। हाम्रा दर्शकहरूको लागि आज हामी सकेसम्म एकदम बढी तपाईँबाट गीत सुनाउने कोसिसमा लागिरहेका छौँ। र तपाईँको जुन इन्टरनेटको ताल तिज गीत थियो, यसबारेमा पनि छोटो जानकारी दिनुहोस् र यस गीत गाइदिनुहोस् हाम्रो दर्शकहरूको लागि।
हुन्छ, म इन्टरनेटको तार 2 वर्ष अगाडि अघिल्लो तिजमा बुटी सारेर त्योभन्दा अगाडिको तिजमा मैले इन्टरनेटको तार नामक गीत बजारमा ल्याएको थिएँ। यसमा चाहिँ अलिकति कमेडी पार्टलाई चाहिँ फोकस गरेर हामीले त्यस्तै किसिमको गीतहरू तयार गऱ्यौँ। यसमा चाहिँ लय शब्द विष्णु न्यौपाने दाजुको रहेको छ भने स्वर मेरो र यहीँ जापानमै हुनुहुन्थ्यो गीत सङ्गीतमा लागिरहनु भएको प्यारी बहिनी प्रभा न्यौपानेले गाउनुभएको थियो। यस गीतको चाहिँ सुटिङ सबै हामी नेपालमै गऱ्यौँ र एक टुक्का सुनाउँछु म यो गीतको पनि।
दालमा चिनी हाली छ एक दिन, नेट पाएपछि अरू केही देख्दिन। है दालमा चिनी हाली छ एक दिन, नेट पाएपछि अरू केही देख्दिन। बोले हुन्छ बढी ए खाना छैन राम्रो, भोलि त्यसै चाम्रो। इन्टरनेटको तार थुती लैजा भो ए सरकार, मेरी बुढी त नेटमा साह्रै गाडी, मेरी बुढी त नेटमा साह्रै गाडी।
यो विशेष गरी चाहिँ यो नेटमा अलिकति पछिल्लो समयमा हामी सामाजिक सञ्जालमा बढी व्यस्त हुने कारणले गर्दाखेरि एउटा बुढाबुढीको गन्थन मन्थनलाई पनि देखाइएको छ भन्नुपर्छ।
पक्कै पनि भिडियो पनि एकदम निकै रमाइलो बनेको छ र जुन तपाईँ अहिले जापानमा हुनुहुन्छ र जापानमा रहेर गीत सङ्गीतमा लागिराख्नु भएको छ, कसरी म्यानेज गर्नुहुन्छ समयलाई? जुन जापान जस्तो व्यस्त सहरमा हुनुहुन्छ, गीत सङ्गीतमा कसरी टाइम निकाल्नुहुन्छ?
पक्कै पनि हामीले चाहिँ समय चाहिँ मलाई सोध्ने गर्नुहुन्छ, धेरै साथीहरूले सोध्नुहुन्छ कसरी समय मिलाएर हिँडिरहेको छ, कहिले भिडियो गरेको देख्छु, कहिले गाइरहेको देख्छु, कहिले कता हुन्छ, कहिले कता हुन्छ भनेर सोध्नुहुन्छ। मिलेकै छ भन्नुपर्छ। किन भन्दाखेरि अब एउटा इच्छा चाहनाले पनि हामी गीत सङ्गीतमा लागिरहेका छौँ र इच्छा चाहना त एउटा पाटोबाट हेर्दा इच्छा चाहना रहन्छ र अर्को पाटोबाट हेर्दाखेरि एउटा संस्थागत रूपमा पनि हामी लागिरहेकोले संस्थागत कामहरू हुन्छ, कहिलेकाहीँ के कार्यक्रम गर्नुपर्ने हुन्छ, कहिले के कार्यक्रम गर्नुपर्ने हुन्छ। समय चाहिँ व्यवस्थापन चाहिँ मिलिरहेको छ। अहिले काम त काम एउटा कामको पाटो छँदैछ, काम सँगसँगै गीत सङ्गीत गरिरहँदाखेरि अलिकति असहजता हुन्छ।
हजुर,
त्यसै गरी गीत सङ्गीतको पाटोलाई हेर्दाखेरि पनि हामीले चाहिँ अहिले चाहिँ यतिखेर चाहिँ म गीत गाइरहेको पनि छु, त्यसै गरी केही म्युजिक भिडियो कामहरू पनि बिस्तारै रुचि भएर त्यता पनि केही कामहरू गरिरहेको छु। त्यसले गर्दाखेरि समय चाहिँ मिलेकै छ भन्नुपर्छ मलाई।
पक्कै पनि तपाईँ निर्देशन, भिडियो निर्देशनपट्टि पनि लाग्नु भएको छ। जापानमा रहेर भिडियो बनाउँदाखेरि कतिको समस्या हुन्छ कलाकारहरूदेखि लिएर जुन सुटिङको विभिन्न ठाउँहरूमा जापानमा त जहाँ पाए त्यहीँ सुटिङ गर्न पनि पाइँदैन, कतिको समस्या देख्नुहुन्छ यसको लागि चाहिँ?
समस्या हुन्छ पक्कै पनि। हामीले चाहिँ भिडियो निर्माणको लागि जापानबाट भिडियो निर्माणको लागि समस्या छ। किन भन्दाखेरि विभिन्न ठाउँहरूमा पुग्नुपर्ने हुन्छ, कहीँ खिच्न पाइन्छ, कहीँ खिच्न पाइँदैन। गीतको माग अनुसार हामीले कतिको देखाउने नदेखाउने भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि अलिकति असहज चाहिँ हुन्छ। त्यसलाई पनि हामीले अब व्यवस्थापन गरेर अब ठाउँहरू पनि त्यही अनुसारले गर्न पाउने, भिडियो खिच्न पाउने ठाउँहरूमा जान्छौँ, त्यही अनुसारले गरिरहेका छौँ भन्नुपर्छ।
जुन तपाईँले पहिला गीतहरू, आफ्नो गीतहरू अरूको च्यानलबाट, त्यसरी अरूको च्यानलबाट तपाईँले युट्युबमा हाल्नुभयो र अहिले चाहिँ आफ्नै च्यानलबाट हाल्नु भएको छ र तपाईँले जुन किसिमको अहिले माया पाइराख्नु भएको छ, जुन गुलेली बन्दुक जुन किसिमको दर्शकबाट माया पाइरहनु भएको छ, यसबारेमा के भन्नुहुन्छ?
यसबारे चाहिँ मैले किन भन्दाखेरि अघिल्ला गीतहरू चाहिँ मैले विभिन्न किसिमको हाम्रो चलेका च्यानलहरूबाट हालेको थिएँ भने अहिले हुन त मैले पछिल्लो समयमा आफ्नो गीतहरू आफैले गर्नुपर्छ। किन भन्दाखेरि गीत सङ्गीतमा लागिरहँदाखेरि यसमा लगानी त आफैमा लगानी छँदैछ, लगानी मात्र नभएर भोलिको भविष्यको लागि चाहिँ दुई चार पैसा कमाउने एउटा माध्यम भनेकै अहिले युट्युब बनेको छ। वास्तवमा कलाकार, धेरै कलाकार अग्रज दाजुहरूले, समकालीन साथीहरूले पनि आफ्नो युट्युब च्यानल मार्फत आफ्ना गीत सङ्गीतहरू बजारमा लिएर आउनुभएको छ। यो कुरा चाहिँ राम्रो हो जस्तो लाग्छ। किन भन्दाखेरि एउटा सर्जकले पनि अहिले युट्युब च्यानल चलाइरहनु भएको छ, गायक स्वयंले चलाउनु भएको छ, म्युजिक कम्पनीहरू हुनुहुन्छ उहाँहरूले म्युजिक कम्पनीको मार्फत चलाउनु भएको छ। त्यसले गर्दाखेरि कमसेकम एउटा कलाकारको लागि स्टेज कार्यक्रम त छँदैछ, गायकले त स्टेज कार्यक्रममा जान्छ, केही आम्दानीको स्रोत चाहिँ त्यो पनि हुन्छ। तर एउटा सर्जकको लागि चाहिँ आम्दानीको स्रोत भनेको त सिर्जना चाहिँ सिर्जनाको पैसा आयो, त्यसपछिको एउटा चाहिँ पर्दा पछाडिको हिरो पनि भनिन्छ हामीले। किन भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ खासै त्यति लगानीको हिसाबमा चाहिँ कतिपय लगानी गर्नुहुन्छ, गाउनेले गाउँछ र कमाउँछ, तर लगानी गरेको एउटा सर्जक चाहिँ पीडामा परिरहेको हुन्छ। त्यसले गर्दाखेरि युट्युब च्यानल चाहिँ आवश्यक छ जस्तो लाग्छ अहिलेको समयमा। त्यही भएर सबैले गीत सङ्गीतमा लगानी त गरिरहनु भएको छ र एउटा केही प्रतिफलको हिसाबले चाहिँ हेर्दाखेरि युट्युब चाहिँ केही हदसम्म चाहिँ राहत हो जस्तो लाग्छ।
ओके, हजुर, भनेपछि तपाईँले आफ्नो गीत आफ्नै च्यानलबाट हाल्नुभयो, जुन अहिले गायक सर्जकहरूले पनि आफ्नो गीत आफ्नै च्यानलबाट हाल्न थाल्नु भएको छ। हामी कार्यक्रम देश प्रदेशको अन्त्य अन्त्यमा आइसकेका छौँ, कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। अन्त्यमा तपाईँ जति पनि हामीलाई जेके फिल्म्स हेरिराख्नु भएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
पक्कै पनि यतिखेर JK films creation YouTube channel हेरिरहनु हुने सम्पूर्ण दर्शक भगवानप्रति म अमित सापकोटाको तर्फबाट के भन्न चाहन्छु भने अहिले बजारमा आएका गीत सङ्गीतहरू विभिन्न किसिमका गीत सङ्गीतहरू आएका छन्। राम्रा गीतहरूलाई यहाँहरूले हेरिदिनुहोस्, निहालिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, सल्लाह सुझाव दिनुहोस्। नराम्रा विकृति फैलाउने किसिमका गीतहरू पनि आएका छन् बजारमा। त्यस्ता गीतहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्दाखेरि भोलि बिहान हाम्रो गीत सङ्गीत त एक पाटोमा छँदैछ, कला संस्कृति पनि धराशय हुने अब मैले देखिरहेको छु। हामीले यसै पनि हेर्न सकिन्छ, पछिल्लो समयमा धेरै किसिमको गीतहरू विकृति फैलाउने किसिमका म्युजिक भिडियोमा पनि त्यस्ता किसिमका कामहरू भइरहेका छन्। गीत आफैमा पनि अलिकता छाडा प्रवृत्तिका गीतहरू पनि बजारमा आएका छन्। त्यस्ता गीतहरूलाई हामीले निरुत्साहित गर्न आवश्यक छ। हामी चाहिँ जापान शाखाले पनि केही समय अगाडि विज्ञप्ति जारी गरेका छौँ, यसरी विकृति फैलाउने किसिमका गीतहरू नगरौँ भनेर चाहिँ हामीले आह्वान पनि गरेका छौँ। र यो चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि बुझिदिनु पर्ने हुन्छ, किन भन्दाखेरि गीत गर्नेले गर्छ, हामीले चाहिँ कस्ता गीतलाई मन पराउने कस्ता गीतलाई मन नपराउने भन्ने किसिम चाहिँ यहाँहरूले चाहिँ अवलम्बन गरिदिनु होला भन्न चाहन्छु। अन्त्यमा चाहिँ मैले केही समय अगाडि बजारमा लिएर आएको थिएँ, विशेष गरी देशको अवस्था र नेताहरूलाई चाहिँ असल बन्नुपर्छ, अब सधैँ झुट बोलेर हुँदैन, देश विकास गर्नुपर्छ भन्ने किसिमको एउटा सन्देशमूलक पनि गीत रहेको थियो। मेरो प्रिय सर खेमराज पौडेल सर र मैले स्वर भरेका थियौँ, हामीले नै मिलेर गरेका थियौँ। यहीँ जापानमै केही सुटिङ गऱ्यौँ, केही नेपालमै गऱ्यौँ।
कयौँ पटक विदेश भ्रमण देख्यौ विकास गति, आफ्नो देश नि यस्तो बनाम सोचेनौ है कति। कयौँ पटक विदेश भ्रमण देख्यौ विकास गति, आफ्नो देश नि यस्तो बनाम सोचेनौ है कति। लाजमर्दो बनाइ छाड्यौ नेपाली हौ भन्न, मुखले मात्र होइन नेता व्यवहारमा लागु गर थाला सल बन्न, नेता थाला सल बन्न, नेता थाला सल बन्न।
हाम्रो कार्यक्रमको निम्तोलाई स्वीकार गरेर आइदिनु भयो, तपाईँलाई विशेष धन्यवाद। कार्यक्रम देश प्रदेशको बसाइमा आज हामी गायक अमित सापकोटासँग रहेर विशेष कुराकानी गरिरहेका छौँ र हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया हाम्रो कार्यक्रम देश प्रदेशको बारेमा तपाईँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले जेके फिल्म्सबाट आगामी दिनमा कस्ता कस्ता कार्यक्रमहरूको अपेक्षा गर्नुहुन्छ त्यसबारेमा पनि तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने तपाईँको सल्लाह सुझाव अनुसारको कार्यक्रमहरू हामी प्रस्तुत गर्दै जानेछौँ। हवस् त, तपाईँको दिन शुभ रहोस्। नमस्कार।